नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले ग्रामीण क्षेत्रमा दक्ष चिकित्सक, नर्स, प्राविधिक ल्याब अभाव रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसदहरूले अहिले पनि सहरी र ग्रामीण स्वास्थ्य सेवामा ठूलो खाडल रहेकाले सहरदेखि ग्रामीण क्षेत्रमा चिकित्सक, नर्स, प्राविधिक ल्याब, उपकरण, औषधि लगायत सेवाको प्रभावकारी व्यवस्था गर्न माग गरेका छन्। सांसद इन्द्रदेवी गौतमले ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा दक्ष चिकित्सक, नर्स, प्राविधिक ल्याबसहित आवश्यक उपकरण र यातायात सेवा प्राप्त नहुँदा ग्रामीण क्षेत्रका समुदाय गम्भीर स्वास्थ्य सङ्कटमा गुज्रिरहेको बताइन्। यस्तै सांसद गङ्गा कुमारी बेलवासले वीर अस्पतालमा आवश्यक जनशक्ति स्रोत साधनको व्यवस्था गरी उपचार सेवालाई व्यवस्थित, सहज, सुलभ र प्रभावकारी बनाउन सरकार समक्ष माग गरेकी छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनको सरकार अपेक्षित रूपमा चल्न नसकेको बताएका छन्। विराटनगर विमानस्थलमा आज पत्रकारहरूसँगको कुराकानीमा नेता कोइरालाले यो सरकार 2084 सालसम्म जानुपर्नेमा जोड दिँदै सरकार राम्ररी चल्न नसकेको गुनासो गरे। सरकारको कार्यशैली र नैतिकतामा प्रश्न डाक्टर कोइरालाले सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न नसकेको आरोप समेत लगाए। नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले भ्रष्टाचार र सरकार पर्यायवाची जस्तै बनेको टिप्पणी गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसद शर्माले देशमा भ्रष्टाचार बढ्नुमा मुख्य दोषी स्वयं सरकार रहेको दावी गरेका हुन्। शर्माले भ्रष्टाचार नियन्त्रण गर्न सरकारले कडा कदम चाल्न नसके मुलुक कालो सूचीमा पर्ने चेतावनी समेत दिए। बागमती प्रदेशमा काङ्ग्रेस संसदीय दलको नेतामा इन्द्र बानिया निर्वाचित भएका छन्। 2079को मङ्सिरको चुनाव लगत्तै भएको दलको नेता चयनमा पराजित बानियाले मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामालाई पराजित गरेका हुन्। आज भएको मतदानमा बानियाले 22 र तामाङले 17 मत प्राप्त गरे। हिजो दलका नेता लामा विरुद्ध परेका अविश्वास प्रस्ताव बहुमतले पारित भएपछि फेरि दलको नेता चयनमा आज मतदान भएको हो। बलात्कार मुद्दामा पक्राउ परेका मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराजलाई जिल्ला अदालत काठमाडौँले थुनामा पठाउन आदेश दिएको छ। आज न्यायाधीश पीताम्बर शर्माको इजलासले अहिराजलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। एक महिलालाई बलात्कार गरेको अभियोगमा अहिराज साउन 4 गते पक्राउ परेका थिए। राष्ट्रिय सभा बैठकले चलचित्र विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। उक्त प्रस्तावलाई उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैठकमा प्रस्तुत गरेका थिए। अब चलचित्र विधेयक छलफलका लागि विधान व्यवस्थापन समितिमा गएको छ। अर्थ मन्त्रालयले बजेट अनुशासन सुदृढ गर्न कानुन निर्माणका लागि कार्यदल गठन गरेको छ। कार्यदलमा अर्थ मन्त्रालय वित्तीय सङ्घीयता समन्वय महाशाखा प्रमुख महेश बराल संयोजक रहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको सचिवालयले जनाएको छ। सदस्यहरूमा अर्थ मन्त्रालयका बजेट महाशाखाका उपसचिव, अर्थ मन्त्रालयका कानुन तथा फैसला महाशाखाका उपसचिव र विषय विज्ञमा पूर्व सहसचिव निर्मल हरि अधिकारी रहेका छन्। सिराको धनगढीमाई नगरपालिका 11 आमचोकमा 80 वर्षीय फनीलाल यादवको आफ्नै घरमा सुतिरहेको अवस्थामा धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। हिजो राति यादवमाथि अज्ञात समूहले टाउकोमा धारिलो हतियारले आक्रमण गरेको मृतकका छोरा कपिलदेव यादवले जानकारी दिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 47.93 अङ्कले घटेर 2954.14को बिन्दुमा कायम भएको छ। र भुटानमा हुने एएफसी अन्डर 20 महिला एसियन कप छनौटका लागि भुटान प्रस्थान गर्ने टोलीलाई आज विदाई गरिएको छ। दशरथ रङ्गशालामा नेपाली टोलीलाई विदाई गरिएको हो। आउँदो अगस्त 6 देखि 11 सम्म भुटानमा हुने प्रतियोगिताका लागि नेपाली टोली भुटानतर्फ प्रस्थान गरेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।